यस्तै गरी नमस्ते नेपाल रेकर्डिङ स्टुडियो, नमस्ते पोखरा, सरी, नमस्ते पोखरा रेकर्डिङ स्टुडियोका सञ्चालक छवि सुवेदीज्यू आउनुभएको छ। उहाँलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। फोटो पत्रकार मणि गुरुङ हुनुहुन्छ, उहाँलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। वरिष्ठ पत्रकार कृष्ण प्रसाद बास्तोलाज्यू हुनुहुन्छ, उहाँलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। करेली सांस्कृतिक परिवारको सबैजना कलाकारहरूलाई म यथास्थानमा आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। हाम्रो गायक राजबहादुर गुरुङको धर्मपत्नी तथा मेरो बहिनी तुलसी गुरुङ आउनुभएको छ। उहाँलाई एकचोटि उठेर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सबैले राजबहादुर गुरुङको श्रीमतीलाई चिन्नुहोस् है। र तपाईँहरू सबैजनालाई, हाम्रो पत्रकार रक्षा भाइ हुनुहुन्छ, क्यामेरामा टेकमान भाइ हुनुहुन्छ, यता फोटोग्राफीमा दिलु गुरुङ हुनुहुन्छ, स्टिल नेपालका सञ्चालक बालकाशी गुरुङ हुनुहुन्छ। उहाँहरू सबैलाई यथास्थानमै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै म आजको यो कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुन नृत्य निर्देशक साजन गुरुङलाई हार्दिक अनुरोध गर्दछु।
प्राइभेट लिमिटेडका सभापति, त्यसैगरी आजका सम्पूर्ण पत्रकार मित्रहरू,
Thank
मिडियाकर्मी आदरणीय रोशनी गुरुङज्यू, कार्यक्रमलाई सभाध्यक्षको रूपमा रहनुहुने आयोजक परिवार सुपर युनिक फिल्मस् प्रालीका सञ्चालक आजका अध्यक्ष प्रेम गुरुङ, यसै गरी सम्पूर्ण गुरुङ चलचित्रहरूको छाता सङ्गठन गुरुङ फिल्म एशोसिएसन नेपालका अध्यक्ष आदरणीय प्रमुख अतिथि हुनुहुन्छ गिरीप्रसाद गुरुङज्यू, यसै गरी सम्पूर्ण उपस्थित महानुभावहरू, अतिथिज्यूहरू, आदरणीय होमदाई, हाम्रो पद्मराज ढकाल सर, यसै गरी आदरणीय गुरु मेनकाजी गुरुङ, स्ट्रिम नेपाललाई सञ्चालन गर्ने परिवारका सम्पूर्ण मेरा कलाकार भाइ बहिनीहरू, रबिन गुरुङ, घनश्याम, माया, विश्वास, साजन, कमल, सबैलाई र मेरो परिवारको तर्फबाट मेरो दिदी र मेरो श्रीमती र मेरो छोरी छोरा, सम्पूर्ण उपस्थित महानुभावहरू, यहाँहरू सबैलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। स्पेसल्ली म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु जसले जुन गीत सृजना गर्नुभयो उहाँ युकेमा रहेर आदरणीय के.बि. गुरुङज्यू, उहाँप्रति हार्दिक सम्मान। र यसै गरी यो गीतलाई सङ्गीतमा अत्यन्तै मेहनत गरेर मलाई जुन खालको अवसर दिनुहुने मनोज गुरुङज्यू, सङ्गीतकार निर्देशक हुनुहुन्छ, मैले उहाँसँग चलचित्रमा पनि सँगै काम गर्ने मौका पाएको थिएँ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँले सङ्घर्षको क्रममा यो गीत सङ्गीतमा लागिरहँदाखेरि धेरै गायक बन्ने रहर भित्रभित्रै हुँदा कतिपय
के भयो आउन सोल्टीलाई?
र नृत्यलाई मैले निरन्तर अगाडि बढाएँ र गायनलाई एक दिन यहाँहरूको बिचमा एउटा गायकको रूपमा परिचित हुनेछु भन्ने खालको एउटा सङ्कल्प थियो। आज जुन खालको प्रचलितजी भन्नुपर्छ, मैले हाम्रो मनोज गुरुङ र के.बि. गुरुङबाट मलाई प्राप्त भयो, एकदमै धन्यवाद दिन चाहन्छु। र हामीले यो कभर नृत्य प्रतियोगिता किन गर्दैछौँ भन्ने विषयमा म यहाँलाई छर्लङ्ग पार्न चाहन्छु। धेरै वर्षपछि एउटा कला क्षेत्रमा लागिरहँदाखेरि गायक बन्छु भनेर हिँडिरहँदाखेरि नभए पश्चात अहिले यो अवसर पाएपछि यो गीतलाई सबै दर्शक श्रोताहरूको बिचमा पुर्याउँ भन्ने एउटा उद्देश्य रह्यो। र एउटा कभर नृत्य प्रतियोगिताले त्यो माध्यम अलिकति छिटो छरितो जनमानसमा पुग्ने हिसाबले यो कभर नृत्यलाई हामीले सञ्चालन गर्ने निधो गऱ्यौँ। तत्पश्चात यहाँहरू छर्लङ्ग रहनुहोला। कभर नृत्य प्रतियोगितामा हामीले विभिन्न नियमहरू बनाएका छौँ। सोही अनुरूपले नियमभित्र परिधिभित्र रहेर यहाँहरू सबैजना कभर नृत्य प्रतियोगितामा आउनुहुनेछ, भाग लिनुहुनेछ। र जस्तै एउटा स्याङ्जा जिल्लालाई लिउँ, स्याङ्जा जिल्लाको कुनै स्थानको व्यक्तिले समूहले यो नृत्यलाई प्रतियोगितात्मक रूपमा आफ्नो नृत्य ल्याइरहँदाखेरि स्याङ्जाको सम्पूर्ण देश विदेशमा रहनुहुने उहाँले सेयर गर्नुहुन्छ। तेजेन्द्र गुरुङ सोल्टीप्रति पनि आभार प्रकट गर्न चाहन्छु। र यसै गरी मलाई स्वरमा साथ दिनुहुने मिलन नेवार बहिनीलाई पनि एकदम सम्झिन चाहेँ यो मञ्चबाट। र यहाँहरू सम्पूर्णले धेरै वर्षको मेहनतपछि यो गीत बजारमा आएको छ र क्रमिक रूपमा मैले नेपाली गीतहरूलाई पनि अब बिस्तारै ल्याउँदैछु। कौडा गीत मेरो छायाङ्कन भइसकेको छ, अलिकति म्युजिकमा थोरै प्रब्लम भएको कारणले गर्दाखेरि बजारमा ल्याउन सकिएको छैन। अवश्य पनि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूले यो गीतलाई अलिकति माथि उठाउन आफ्नो स्थानबाट सहयोग गर्नुहुनेछ, यो एकदमै अपेक्षा राख्न चाहन्छु भन्दै मैले थोरै म थोरै भावुक त भएँ, यसप्रति यहाँप्रति क्षमा याचना चाहन्छु भन्दै मेरो केही भनाइ यहीँ राख्छु। धन्यवाद, नमस्कार।
गायक राजबहादुर गुरुङज्यूलाई उहाँको एउटा पक्कै पनि यो गीतले उहाँलाई एउटा सोच्दछौँ र उहाँलाई यो स्टेजबाटै हार्दिक बधाई ज्ञापन गर्दछौँ। गीतको बारेमा कभर डान्स कम्पिटिसनको केही नियमहरू म तपाईँहरूलाई भन्न चाहन्छु। आयोजकले यो सहभागी समूहलाई कार्तिकको मसान्तसम्म भिडियो दर्ता गर्न पाउने एउटा नियम बनाएको छ। यो बर्खा समयमा अलिकति सुटिङ गाह्रो हुने भएकोले भिडियोको समय अन्तिम समय चाहिँ हामीले कार्तिक मसान्तसम्म राखेका छौँ। भिडियो चाहिँ मोबाइल क्यामेरा आदिले छायाङ्कन गरी ल्याउन सकिनेछ, तर गीतको शीर्षक चाहिँ नलेखिएको हुनुपर्नेछ भनिएको छ। यसै गरी प्रतियोगिताको लागि अडियो गीत स्ट्रिम नेपाल युट्युब च्यानलबाट पनि तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। यसै गरी भिडियो मञ्च कुनै समारोह र अन्य ठाउँमा पनि छायाङ्कन गरी ल्याउन सकिने र प्रवेश भने निशुल्क रहेको सहभागीहरूलाई म जानकारी गराउन चाहन्छु। सहभागी समूहलाई मायाको चिनो र प्रशंसा पत्र प्रदान गरिनेछ आयोजकको तर्फबाट। विजेता युट्युब दर्शक भ्युवरको आधारमा घोषणा गरिनेछ र अन्तिम नतिजा चाहिँ 2076 माघ 1 गते दिउँसो 2 बजे भव्य समारोहको बीचमा चाहिँ घोषणा गरिने आयोजकबाट जानकारी प्राप्त भएको छ। र विजेता समूहले प्रथम हुने समूहले नगद 80,000 रुपियाँ प्राप्त गर्नेछ भने द्वितीय हुने समूहले नगद 40,000 रुपियाँ प्राप्त गर्न सकिने बताइएको छ। थप जानकारीको लागि तपाईँहरूले सुपर फिल्म्स युनिक प्राली, प्रेमबहादुर गुरुङ, राजबहादुर गुरुङ, टेकमान गुरुङ, स्ट्रिम नेपाल र साजन गुरुङलाई सम्पर्क गरेर पनि यसको नियमको बारेमा तपाईँहरू जान्न सक्नुहुनेछ। यो आयोजकबाट प्राप्त भएको जानकारी तपाईँहरूसँग राख्दै अब आजको कार्यक्रममा प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि गुरुङ फिल्म एसोसिएसन नेपाल जिफानका अध्यक्ष आदरणीय गिरीप्रसाद गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
भाइ बहिनीहरू, पत्रकार साथीहरू सबैलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज मलाई एकदमै खुसी लागिरहेको छ, यो साङ्गीतिक क्षेत्रको कार्यक्रममा प्रमुख अतिथिको रूपमा बोलाएर यो विमोचन गर्ने अवसर दिनुभएको छ। आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम त राज भाइले जुन सङ्घर्ष गर्नुभएको छ, उहाँले अघि पनि भन्नुभएको छ, खुसीले उहाँ हर्षको आँसु पनि बहेको छ। उहाँको यो सङ्घर्षलाई म एकदमै सल्युट गर्न चाहन्छु। उहाँले सफलता मिलोस्, निरन्तरता लाग्दै जानुहोस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र उहाँलाई सहयोग गर्ने हुने सङ्गीतकार मनोज भाइ, आफैमा स्थापित गीतकार सङ्गीतकारदेखि लिएर नायक पनि हुनुहुन्छ उहाँ। यसै गरी अर्को बहिनी, गायिका बहिनी मिलन बहिनी, अनि शब्द रचनाकार के.बि. भाइदेखि लिएर सबै यो युनिट टिमलाई पनि धेरै धेरै बधाई र सफलताको शुभकामना दिन चाहन्छु। अहिले पोखराको सेरोफेरो मुफसलमा मातृभाषी चलचित्र र मातृभाषी गीतहरूको एक किसिमको चाहिँ लोकप्रियता, एक किसिमको चाहिँ बाढ आइरहेको छ। भले यसको बजार र यसको चाहिँ श्रोताहरू अलिक सानो परिधिमा छ, तर पनि यसले गरेको योगदान, यसले गरेको सङ्घर्षहरू एकदमै चाहिँ अविस्मरणीय र बयान गर्ने लायक छन्। धेरै साथीहरूले यो लागिरहनु भएको छ। योबाट हामीले हाम्रो नेपाल विविध जात जाति, विविध संस्कार संस्कृति, भाषा भाषी भएको देश हो। यो सम्पत्तिलाई हामीले आफ्नो राष्ट्रको यो जति जति मौलिक संस्कार संस्कृतिहरू चाहिँ बढ्दै जान्छ, फुल्दै जान्छ, फैलाइँदै जान्छ, त्यसले नै राष्ट्रको चाहिँ प्रगति गर्छ भन्ने मलाई विश्वास छ। र यो यात्रा र यो अभियानमा आज एउटा इँटा नेपालको साङ्गीतिक क्षेत्र, साहित्यिक क्षेत्र र यो कलाको क्षेत्रमा अवश्य पनि यसले एउटा नयाँ नयाँ स्वाद दिनेछ, एउटा चाहिँ नयाँ सन्देश दिनेछ भन्ने मलाई विश्वास छ। यहाँ सबै प्रायः जस्तो सबै चाहिँ कलाकर्मी साथीहरू हुनुहुन्छ, संस्कृतिकर्मीहरू। यहाँहरूको अगाडि म धेरै बोल्न पनि सक्दिनँ। म त एउटा कलाप्रेमी व्यक्तित्व मात्रै हो, यहाँ त अब विशेषज्ञ नै हुनुहुन्छ। जसरी हुन्छ मैले भन्न खोजेको भाषाभाषीको गीतहरू पनि एउटा अति आवश्यक कलाको चाहिँ हाँगा हो, विधा हो। यसलाई हामी सबैले माया गर्नुपर्छ, सबैले यसलाई चाहिँ संरक्षण र सम्वर्धनमा टेवा पुर्याउनुपर्छ भन्ने मलाई लाग्छ। र म धेरै पनि नबोलाउँ, साथीहरू 8 बजे टाइम दिनुभएको थियो, म अलिकति ढिलो हुन पुगेँ, माफी चाहन्छु। यो बिचमा साथीहरूले हाँसो मजा गरेर चाहिँ हाँसोको फोहरा पनि उठ्यो भन्ने सुने, खुसी लाग्छ। जे भए पनि होइन, कार्यक्रममा आइपुगेँ, यहाँहरू हेरेको छ, कति कमी कमजोरी भयो होला, त्यसमा यहाँहरू सबैले सहज रूपले मनन गर्नुहुनेछ भन्ने विश्वास लिँदै यहाँहरू सबै आयोजक सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो प्रमुख अतिथिको रूपमा बोल्ने दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
कार्यक्रमको अन्तिम चरणमा यो गीत निर्माण गर्नका लागि देश विदेशबाट विभिन्न महानुभावहरूले सहयोग गर्नुभएको छ। म एकचोटि सहयोगी दाताहरूको नाम वाचन गर्न चाहन्छु। ओम गुरुङ हङकङबाट हुनुहुन्छ, शशि कुमार गुरुङ हङकङ, सरोज गुरुङ खम Hong Kong, Lakshmi Gurung Hong Kong, Dev Bahadur Gurung UK, Sanjeev Gurung Australia, Sunil Gurung Australia, Suman Gurung America, Pritam Gurung America, Arman Gurung Japan, Giru Gurung Japan, Manbahadur Gurung Japan, Bharat Gurung Japan, Gyanu Gurung Japan, Ramchandra Gurung Korea, Aaj Kumar Gurung Dubai र हिरा गुरुङ पोखराबाट यो गीत निर्माणको लागि विभिन्न ढङ्गले हामीलाई सहयोग प्राप्त भएको तपाईँहरूलाई जानकारी गराउँदै अबको कार्यक्रमलाई हामी समापनको चरणमा छौँ। कार्यक्रम समापन पश्चात हामीले खाजाको व्यवस्था गरेका छौँ। सबैजनाले खाजा खाएर मात्रै गइदिनु हुन हार्दिक अनुरोध गर्दै आजका कार्यक्रमका सभाध्यक्ष सुपर फिल्म युनिट प्रालीका सञ्चालक आदरणीय प्रेम गुरुङज्यूलाई आफ्नो मन्तव्यसहित कार्यक्रम समापन गर्न हार्दिक अनुरोध गर्दै कार्यक्रम सञ्चालनको दौरानमा केही कमी कमजोरी भएमा क्षमा प्रार्थी छु भन्दै कार्यक्रम सञ्चालनबाट म तपाईँहरूसँग बिदा चाहन्छु। नमस्कार।
कार्यक्रम सञ्चालिका बहिनी रोशनी गुरुङज्यूलाई आजका राजबहादुर गुरुङको ङोल्स्यो म्हिथेबा लोकार्पण कार्यक्रमका प्रमुख अतिथि गोरे दाई, विनित जोशी सर, तारा दाई, नमस्ते पोखराका हाम्रो छवि सुवेदी सर र यस गीतमा आफ्नो स्वर दिएर फुलबुट्टा भर्नुहुने मिलन नेवारज्यू, सङ्गीतकार मनोज गुरुङ दाई, एरेन्जर तेजेन्द्र गुरुङ दाई, शब्द केबी गुरुङ युके लगायत आयोजक कमिटीका मेरो भाइहरू रक्षे, सन्देश, दिलु सोल्टी, तरेली सांस्कृतिक परिवारका मेरा भाइहरू बहिनीहरू र विशेष गरी यस कभर गीत प्रतियोगितामा युट्युब पार्टनरको रूपमा हामीसँगै रहनुहुने स्टेम नेपाल अथवा मुनाल फिल्म्सका भोज गुरुङ र मेरो खुसी छोरी लगायत सम्पूर्णलाई मेरो तर्फबाट र यस कार्यक्रमका स्रष्टा आदरणीय दाई राजबहादुर गुरुङको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अघि नै दाईले भनिहाल्नुभयो उहाँको दुःख सुखका कुराहरू। हामी दुईजना दाजुभाइ धेरै पहिल्यैदेखि सहकार्य गर्दै आइरहेका छौँ। यस बिचमा सहकार्य गर्दा गर्दा पनि हामीले आफ्नो केही आफ्नो स्रष्टा आफ्नो कार्यहरू, कामहरू, राम्रो कामहरू हामीले तपाईँहरू सामु देखाउन पाएको थिएन। यही खरकोलाई आज तपाईँहरूको सामु मेरो दाइले यो गीत निकालेर आज मलाई सोही गीतको लोकार्पण गर्ने जिम्मा मेरो युनिक फिल्म्स प्रालीलाई दिनुभएकोमा म र सम्पूर्ण आयोजकको मेरो साथीहरूको तर्फबाट दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको यो साङ्गीतिक यात्रा अझै राम्रो सफल होस् भनी शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यस कार्यक्रममा संयोजन गर्नुहुने आजका कार्यक्रम सञ्चालिका बहिनी रोशनी गुरुङलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी यस कार्यक्रमको लागि हल उपलब्ध गराइदिनु हुने रिडर्स कर्नरलाई पनि मेरो तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। अन्तमा आफ्नो अमूल्य समयको बावजुद पनि हाम्रो निम्तोलाई स्वीकारेर प्रमुख अतिथिको रूपमा आइदिनु भएकोमा गुरुङ फिल्म एसोसिएसन नेपाल केन्द्रका अध्यक्ष गिरिदाईलाई विशेष विशेष धन्यवाद दिँदै सम्पूर्णलाई हाम्रो निम्तोलाई स्वीकारेर यहाँसम्म आफ्नो दुःख कष्ट गरी पाल्नु भएकोमा सबैलाई विशेष विशेष धन्यवाद दिँदै र यस कार्यक्रमलाई सहयोग गर्नुहुने विदेशमा रहनुहुने दाजुभाइहरूलाई पनि विशेष विशेष धन्यवाद दिँदै तपाईँहरूले कभर गीतको लागि इमेल मार्फत पनि हामीलाई इमेल गर्न सक्नुहुनेछ भन्दै यस कभर गीतको नियमहरू सबै बहिनीले भनिसक्नु भएको कारणले मैले त्यतातिर गएन हैन। यो गीत चाहिँ स्ट्रिम नेपालको युट्युब च्यानलबाट हामीले कम्पिटिसन गर्न लागिरहेका छौँ। तपाईँहरूले यो गीतको अडियो जुके बस चाहिँ स्ट्रिम नेपालको युट्युब च्यानलबाट प्राप्त गर्न सक्नुहुनेछ भन्दै फेरि पनि अन्तमा सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिँदै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।